नमस्ते। आज हामीले चाहिँ 14 पाठ पढिरहेछौँ, 14 ग्वा हैन, सिप साग्वा पढिरहेछौँ। यसको दोस्रो पाठ रहेछ। यसमा के रहेछ हेरौँ है त। यसको पढाइ आज के रहेछ, यसमा के के शब्दहरू रहेछन्। अझ यसलाई म मिलाएर ठुलो बनाउँछु, सानो बनाउँछु। हेरौँ के के लेखेको रहेछ। यसमा चाहिँ इदोङ थोङसा भन्थ्यो। इदोङ भनेको चलुवा है त। यी भन्ने बित्तिकै चल्नु भनेको, यी भन्ने बित्तिकै चल्नु भनेको, इदोङ भनेको चलुवा, चालहरू है। यहाँबाट यी भनेकै चल्नु, मुभमेन्ट भनेको यसबाटै आयो। थोङ भनेको नि एक्टिभिटी हैन, चल्ने एक्टिभिटी। थोङसा, थोङसा भनेको भवहरू भनेको है त, भवहरू। त्यसै भवको अलि नजिक नजिकको शब्द के हुन सक्छ? एडजेक्टिभ भव भन्छ के अरे, त्यसलाई ह्यङयङसा भन्छ। ह्यङयङसा भनेको एडजेक्टिभ भन्छ अथवा यसलाई चाहिँ हामी क्वालिटी भव पनि भन्न सक्छौँ। ल अगाडि हेरौँ के लेखेको रहेछ। नेरे खादा भनेको झरी जानु, नेरे खादा भनेको झरी जानु। यो झरी जानु भनेको यसको अर्थमा चाहिँ भनेको झरी गएको रे, झरेर गएको रे। नेरेवदा भनेको झरेर आउनु, यसको अर्थमा झरेर आउनु रे है। यसलाई नेपालीमा जति बोल्यो नि त्यति झन् झ्याउ हुन्छ, त्यो हुनाले फिल गरेको राम्रो हुन्छ। जस्तो यसलाई म तपाईँलाई अझै बुझाउन खोज्छु भनेदेखि झन् गाह्रो हुन्छ। यदि सब्जेक्ट यो भएको अवस्थामा र एकजना मान्छे माथिबाट क्रमशः झर्दै गरेको अवस्थामा छ र आइरहेको छ भने त्यसलाई नेरेओदा भन्छन्। कति जटिल, झनै बुझ्न गाह्रो। त्यो हुनाले कुनै कुरालाई धेरै बोल्यो भने झन् जटिल हुन्छ। यसलाई बोल्ने नै होइन। नेरे खादा भनेको झरी जानु, नेरेओदा भनेको झरी आउनु भनेको सिम्पल सकिहाल्यो। तल आउनु भन्ने पनि सकिन्छ, नेरिदा भनेको ओर्लाउनु भएको हुनाले है त। सिम्पल तरिकाले पढ्नुपर्छ। अब ओल्ला खादा उक्ली जानु है, ओल्ला खादा भनेको उक्ली जानु, माथि उक्लाउनु, ओल्ला ओदा भनेको उक्ली आउनु है त। यसलाई हामी धेरै नबोलौँ। थुरा खादा भनेको छिर्नु, थुरा खादा भनेको भित्र छिर्नु। अब बरु यसको चाहिँ अनौठो अपवाद के परेको हुन्छ भन्नुहुन्छ भने घर कम्पनीबाट घरमा जानु, अथवा कम्पनी भनेको चाहिँ अब अफिस पनि हुनसक्छ है त। चिकचाङबाट घरमा जानुलाई पनि थुरा खादा भन्दो रहेछ। बरु यो अनौठाको अपवाद छ। थुरा खादा भनेको भित्र जानु, थुराउदा भनेको भित्र आउनु, फेरि भित्र आउनु। यसलाई धेरै गहिरो नसम्झनुहोस् है, यसलाई फोटो बरु हेर्नुहोस् परीक्षामा, यसरी फोटो नै आएको त थाहा छैन, त्यही पनि फोटो आउला कि भन्नै पर्यो हामीले। तर यसभित्रको धेरै व्याख्या गरेर दिमागमा चाहिँ ख्याउने नगर्नु होला। नागादा भनेको निस्कनु, नागादा भनेको निस्कनु। निस्किने भन्ने बित्तिकै यसमा छुल्गु, छुल्गु भन्ने शब्द कता कता हुन सक्छ। छुल्गु भनेको के हो अरे? एक्जिट, बाहिर निस्कनु भनेको है त। नाओदा भनेको भित्र आउनु भयो, के अरे भित्र आउनु भन्ने बित्तिकै नाओदा भनेको बाहिर आउनु भनेको यसरी बाहिर आउनु है त। नाओदा भनेको आउनु, कहाँबाट भन्दा भित्रबाट बाहिर आउनु है त। यसलाई धेरै चाहिँ मनमा कुरा नखेलाउनु होला, जति धेरै भन्यो उति धेरै झन् जटिल हुन जान्छ। खन्न खादा भनेको पार गर्नु, यसलाई खन्नदा भन्न पनि सक्छ। यसलाई खन्न खादालाई खन्नदाबाट फेरि खादा थपिएर खन्न खादा भएको भनेको पार गर्नु भनेको। पार गर्नु भन्ने बित्तिकै पारिपट्टि भन्न सकिन्छ, त्यसलाई चाहिँ खन्न फ्यन है। अनि त्यसपछि माजुन फ्यन भन्ने शब्द चाहिँ यसका चाहिँ अलि राम्रा शब्दहरू भए। माजुन फ्यन भनेका पारिपट्टि भए। अब हुइङदान बोधो भनेको जेब्रा क्रसिङ। अब यसलाई मसिनो बनाएर पढ्न आवश्यक छैन, मसिनो बनाउन आवश्यक छैन, त्यही पनि हुइङ भनेको हुइङ गर्ने भनेको है। जस्तो हवाईजहाज चाहिँ मान्नुहोस्, कल्पना गरौँ, परीक्षामा यो कुरा आउँदैन है। परीक्षामा चाहिँ के अरे जहाज चाहिँ यसरी गयो अरे, तपाईँ नजिकै हुनुहुन्थ्यो र जहाज तपाईँको साइडबाट हुइँ गर्दै गयो भने त्यसलाई हुइङसोरी भन्छ। हुइङसोरी भनेको ह्वाइँ भनेको, यो भनेको ह्वाइँ रहेछ। नेपालीमा लेख्न पनि मैले जान्दिनँ है। दान भनेको step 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 step, level भनेको, दान भनेको लेभल हो होइन। बो भनेको बटुवा भनेको, दो भनेको थोरो भनेको है। बो भनेको के रहेछ अरे? बटुवा, बटुवा है त। फोदो भन्यो भने पनि, फोदो भन्यो भने बटुवा मान्छे, फोदोजा भन्यो भने बटुवा मान्छे भन्ने हुन्छ है त। ल यो के भनेको आकाशे पुल भयो। अब यो के को चाहिँ आकाशबाट पुल, यसलाई चाहिँ के भन्छ भन्दा कोरियनमा, अहिले म नेपालीमा भने सडकमा, बिजी सडकमा, अलि फाप्पुन सडकमा चाहिँ मान्छेहरू फ्यनागे आन्जनागे, हेर्नुहोस् है, फ्यनागे र आन्जनागे आरामसँगबाट चाहिँ के अरे थोरो उइएस बाटो माथिबाट खन्न खानन पार गरी जाने बनाइएको सिसल सुविधा। यसको युक्तिको बारेमा व्याख्या भने मैले के रहेछ अरे, बाटोको माथिबाट सेफ्टी तरिकाले आरामसँग तरिकाले बाटो पार गर्ने सुविधा। यो के भनेको आकाशे पुल, आकाशे पुल भन्दो रहेछ। यदि यो तलबाट यसरी भएको भए फेरि जमिन मुनि यो त सडक हो, तलबाट यसरी भएको भए के हुन्थ्यो अरे? छियादो भन्ने हुन्थ्यो। यसलाई चाहिँ छि भनेको पृथ्वी, हा भनेको तल, दो भनेको बाटो, पृथ्वी तलको बाटो, जमिन मुनिको बाटो है।
यो पनि हुन्छ, सम्झिराख्नु होला। ओक्साङ भनेको छत हो के अरे। अब छत भन्ने बित्तिकै अलिकति नजिकको शब्द जानौँ न त। छिबुङ भन्ने के हो नि? छाना है। छिबुङ भनेको छाना, सिलिङ चाहिँ नपढौँ। छिया भनेको जमिन पनि, यसको एन्टोनिम फेरि के हुनसक्छ? छिसाङ हुनसक्छ, जमिनको माथि। हा भनेको तल, साङ भनेको माथि। भेरी इम्पोर्टेन्ट है, ख्याल गर्नु होला। हा भनेको तल, साङ भनेको माथि। खुन्छ भनेको नजिकै, खुन्छको छुब्यान पनि हुनसक्छ होइन, खाक्काई भन्ने हुनसक्छ यसका सिनोनिमहरू है। सागरी भनेको चौबाटो, यसलाई नेगरी पनि भन्छ, नेगरी पनि भन्छ, तर सागरी चाहिँ बढी नै चलेको छ, सागरी बढी चलेको भाषा हो, नेगरी पनि भन्छ। अब फेरि तिनवटा बाटो भयो के भन्छ? सामगरी भन्छ। अनि पाँचवटा बाटो भयो ओगरी, कोरियाको सौलमा छिलगरी भन्ने पनि छ, जस्तो काठमाडौँमा सातो बाटो भने जस्तै उहाँ त्यस्तो नाम पनि छ। तर त्यस्तो धेरै पढ्नु पर्दैन, पढ्नु नपर्ने कुरालाई यहाँहरूले चाहिँ हराइदिनु हटाइदिनु होला। माथु भनेको माठ भयो, पसल बजार भयो है त। ल, अनि यहाँहरूले चाहिँ पढ्दाखेरि तपाईँ सजम भन्ने छुट्टै हो भन्ने जान्नुहोस् है। सजम भनेको स भनेको पुस्तक भएको हुनाले त्यो छुट्टै भन्ने जान्नु होला। अनि खागुजङ भन्यो भने फर्निचर भन्ने जान्नु होला, नत्र अरू सबैलाई माथु होस् कि फ्यानिजम होस् कि फेख्वाजम होस् कि सुपर मार्केट होस् कि होइन इसिप्सा फ्यानिजम होस् कि जुन भए पनि सबैलाई एउटै भनेर पढ्नु होला, एकदम सजिलो, एउटै भनेर पढ्ने है त। सिजाङ फेरि थोरै अलग हो। सिजाङ भने के हो नि? यरकाजी खागे भएको, यरगाजी खागे भएकोलाई सिजाङ भन्छ। तर त्यो हुनाले यो मसेको मात भने के हो, खागे भने के हो, सुफ भने के हो, त्यसलाई मसिनरी यहाँभित्र घुस्न आवश्यक छैन है त। अनि कसै कसै सरले चाहिँ क्वेसन बनाउनु भएको रहेछ, कुन चाहिँ सामान कुन पसलमा सस्तो पाइन्छ भनेर क्वेसन बनाउनु भएको भएदेखि त्यो क्वेसन भेट्टाउनु भयो भने त्यसलाई एभोइड गर्नु होला। ल सर हजुरले नै सल्भ गर्नुहोस्, मैले सल्भ गर्दिनँ यस्तो भनेर भन्नु होला। अनावश्यक कुरा गर्नुहुन्न। जस्तै भाटभटेनीमा पनि चिनी सस्तो हुन्छ कि महँगो? ल कुनै दिन त्यहाँ सबभन्दा सस्तो पर्छ, कुनै दिन फेरि महँगो पर्छ भाटभटेनीमा, किन भन्दा एसी खाएर बसेको चिनी हुन्छ, शीतलो चिनी हुन्छ है त। अब अगाडि बढौँ है त। के रहेछ भन्दाखेरि उच्चारण गर्ने रहेछ, हामीसँगै उच्चारण गरौँ त। आजाजी सिनन 어디에 있어요? 2층에 있어요. 2층에 올라가세요. दुई नम्बरमा जाम। 은행은 어디에 있어요? 건너편에 있어요. 건너가세요. 천천히 조심조심 건너가세요. 화장실이 어디 있어요? 1층에 있어요. अब माथिबाट तल रहेछ, 내려가세요. अन्तिममा 부엉씨 어디에 있어요? 3층에 있어요. 올라가세요. 올라가다 भनेको उक्ली जानु, 내려가다 झन् जानु है त। सेयो भनेको नुस भनेको सकिहाल्यो, एकदम सिम्पल हो। यसलाई हामी धेरै समय नलिउँ। अनि यो पाठमा धेरै पढ्ने विषय नै छैन, बरु तल गएर चाहिँ छङ्बोमा अलि धेरै पढाइ छ भने यसमा केही विषय भेटिँदैन। सेयो भनेको नेपालीमा नुस हो, यसको चाहिँ फेरि अलि सिप्सियो पनि हुनसक्छ। यसको सिप्सियो भन्दा अझ राम्रो, अझ आदर गरेको चाहिँ सिप्सियो हुन्छ। तर यहाँले एउटै सम्झे पनि हुन्छ, यो सेयो र सिप्सियोलाई एउटै सम्झाउनुहोस्, फरक पर्दैन। त्यही पनि यो चाहिँ अझ बढी आदरार्थी हो भनेर भन्ने भनिन्छ, तर कहीँ आधिकारिक रूपमा लेखिएको त छैन। के अरे सिप्सियो, सिप्सियो भनेको पनि गर्नुस्, नुस भनेको है त। ल अब अगाडि हेरौँ के के रहेछ। अब यसको लाउने तरिका जान्नु भएको छ। भवेल एन्डिङ भयो सेयो, कन्सेन्ट भयो उसेयो, ल फाछिम रहेछ भने ल चाहिँ अपवादमा पर्छ, त्यसलाई त्यति कुरा सकिहालिन्छ यसको होइन। अनि बरु यसलाई एउटा सानो कुरा ख्याल गरौँ है। कोही मान्छे अगाडि छ भने हेर्नु चाहिँ एकदम ख्याल गर्ने कुरा, अगाडि छ भने कोही मान्छे अगाडि छ, अगाडि भएको मान्छेलाई भन्यो भने, अगाडि भएको मान्छे नलेख, भएको भनेपछि त मान्छे नै हुन्छ, भएकोलाई भन्यो भने त्यति बेला नुस भन्ने अर्थ हुन्छ, नुस है। नुस भन्नाले जानुहोस्, खानुहोस्, आउनुहोस्। अब अगाडि छैन, त्यो मान्छेको कुरा गर्दैछौँ, अगाडि छैन, अगाडि छैन भनेदेखि त्यति बेलामा चाहिँ त्यसको अर्थ चाहिँ हुनुहुन्छ भन्ने अर्थ हुन्छ है। ल यहाँले कति बुझ्नुभयो, म एउटा प्र्याक्टिस गरेर हेरौँ है त। मेरो अगाडि चाहिँ एकजना यहाँ बहिनी हुनुहुन्छ, बहिनीलाई चाहिँ खासेयो भने मैले भने जानुहोस् भनेको, फाके खासेयो बाहिर जानुहोस् भनेको, अथवा ने इल्चिक ओसेयो भन्यो भने भोलि चाँडो आउनुहोस् भनेको, उहाँ अगाडि हुनुहुन्छ, मेरो अगाडि हुनुहुन्छ, उहाँलाई त्यस्तो अर्थ राख्छ भने तपाईँको आमाले के काम गर्नुहुन्छ? घरको काम गर्नुहुन्छ अरे, चिबान इल गर्नुहुन्छ अरे। चिबान इल हाँसेयो भन्यो भने घरको काम गर्नुहुन्छ है। तपाईँको नाम नबिना होइन, नबिना सी अमनिना, नबिनाको आमा चाहिँ चिबान इल हाँसेयो, भन्यो भने घरको काम गर्नुहुन्छ भनेको है। अहिले बाबा कहाँ कहाँ जानुहुन्छ? बिहान बिहान बाबा कहाँ जानुहुन्छ? अफिसमा है, उहाँको अफिस बिहानमा हुन्छ अरे। नबिना सी आबजिनन सामुसिरे खासे हो भनेको। त्यति बेला अहिले यहाँ बाबा हुनुहुन्न, उहाँको बाबा यो यहाँ हुनुहुन्न, यो क्लासमा हुनुहुन्न भने त्यति बेला उहाँ चाहिँ नबिनाको बाबा अफिसमा जानुहुन्छ भनेको, जानुहोस् भनेको होइन, जानुहुन्छ भनेको है। यसलाई ख्याल गर्नु होला, यो सेको अर्थ यस्तो हो रहेछ। ल अब तपाईँले के बुझ्नुभयो? अगाडि छ भनेदेखि नुस, अगाडि हुनुहुन्न, हामीले पछाडि कुरा काटे काम भने कुरा काटेको भनौँ है, कुरा काटेको, कुरा काट्नुलाई के कोरियनमा के भन्छ? कुरा काट्न कोरियनमा थुइमाल भन्छ है। थुइमाल हादा भन्यो भने कुरा काट्नु। यसमा दुईटा शब्द जोड्नु पर्यो भने सले जोडा है त। थुइमाल भनेको कुरा काट्नु, कुरा काट्नु। नेपालीमा कुरा काट्नु भन्यो भने अलिक कस्तो कस्तो नराम्रै शब्द हुन्छ भने कोरियनमा पनि राम्रो त मानिन्न। ल ल अब अगाडि हेरौँ के रहेछ। अब यसलाई मैले मेटेँ। ल हेरौँ है त अरू के के रहेछ। अब सिधै यहाँबाट पढौँ। छाङमुनुल थाक्कुसेयो अरे, छाङमुन भनेको झ्याल, थाक्ता भनेको पुछ्नु, थाक्कुसेयो भने अब के भयो? पुछ्नुहोस् भयो, पुछ्नुहोस् भन्नेको भयो। अनि इचुङ्रो ओल्ला खास्यो, दुई तरातिर उक्ली जानुहोस् अरे, ओल्ला खाँदा उक्ली जानु, उक्ली जानुहोस्। नेरुन उल्चिक छुल्गुन आस्यो, भोलि चाहिँ चाँडै छिट्टै छुल्गुन आस्यो। छुल्गुन आँदा भने के? काममा आउनु, काममा जानु है, काममा जानुहोस् भनेको, काम सुरु गर्नुहोस् भनेको है। ल यता अरू पनि के लेखेको रहेछ? मुलचुम थादा चुसेयो भन्यो भने ढोका बन्द गरिदिनुहोस् भन्ने रहेछ। अब यो सुन्नुहोस् है त, यसमा के सिकाएको हो भन्नुहुन्छ भने थातालाई यदि थादुसेयो यो प्रयोग गर्नुभयो भनेदेखि त्यति बेला थोरै कमान्ड जस्तो हुन्छ अरे, तर थादा चुसेयो बन्द गरिदिनुहोस् भन्यो भने रिक्वेस्ट हुँदो रहेछ, रिक्वेस्ट आउँछ अरे। जस्तै खासेयो भन्यो भने कता कता कमान्ड हुँदो रहेछ, खासेयो भन्यो भने जानुहोस् हुँदो रहेछ भने खाचुसेयो भन्यो भनेदेखि अलिकति पोलाइटनेस बढी भयो, गइदिनुहोस् प्लिज भन्ने अर्थ आउँदो रहेछ। त्यही सिकाएको छ। तर हामीले यसलाई कति बढी राम्रो, कति कुन चाहिँ कति बढी हो यो भनेर यसरी छुट्याउन आवश्यक चाहिँ छैन। कहाँ आवश्यक छ नि फेरि यो पढाइ भने कोरिया गएपछि त एकदमै आवश्यक छ त्यति बेला चाहिँ। तर कोरियामा पनि के हुन्छ भन्दाखेरि विदेशी हो भनेपछि कहिलेकाहीँ केही पनि गर्दैन, त्यस्तो गाली गर्दैन, विदेशीले बिगार्छ, यसको भाषा जानेको छैन, अझ राम्रो बुझेको छैन भनेर त्यति माया नै गर्छ। त्यो पनि मान्छे अनुसार फरक पर्छ। ल अब अगाडि हेरौँ। अब यो खाली ठाउँ भर्ने रहेछ, खाली ठाउँ भराउनु त यहाँले पहिले पढ्नुभएको छ भने खाली ठाउँ भर्नुहोस्। याक ओदा भनेको आउनु, थुरा खाँदा भनेको छिर्नु, खन्न खाँदा भनेको पार गर्नु, नेरे खाँदा भनेको झरी जानु। याकुकुन खनमुल आने इसयो, याकु चाहिँ खनमुलको भित्र छ अरे, खनमुल आनो र खनमुलको भित्र चाहिँ भनेपछि भित्र भनेपछि के भयो? थुर खासेयो, थुर खासेयो है। साचुङेनन वाजाङसिरी अप्सयो, चार तलामा चाहिँ वाजाङसिल छैन अरे, टोयलेट छैन अरे। सामसुङ्गुरो तिन तरातिर, अब चारबाट तिन भनेपछि के भयो? नेरे खाँदा भयो। कता जाम? नेर्य खासेयो, नेर्य खासे है। यसलाई लेख्न नि पर्दैन, सजिलो छ, धेरै सजिलो छ। फ्यानिजमुन माजुन फ्याने इसयो, म्याजुन फ्यान, माजुन फ्यान भनेको के अरे? पारिपट्टि छ अरे। फ्यानिजम भनेको के नि? पसल है त, सिधै पसल भनिदिनुहुन्छ। अघि नै मैले भर्खरै भनेको थिएँ नि, धेरै छुट्याउन आवश्यक छैन। त्यही पनि फ्यान भनेपछि कन्भेन्सियस, आरामदायी भन्न खोजेको है त। विङदान बोधहरू जेब्रा क्रसिङलाई पारिपट्टि भएपछि जेब्रा क्रसिङलाई कता जानु? खन्न खासे पार गरी जानुहोस्। अनि नेल उरी चिबेस, भोलि हाम्रो घरमा पोङ्सी सेङ्गिल फाथिरू लाग्यो। ल नेल भनेको भोलि, भोलि उरी चिबे हाम्रो घरमा फुवाङको सेङ्गिल फाथी, फुवाङको सेङ्गिल फाथी जन्मदिनको पार्टी है। सेङ्गिल भनेको जन्मदिन, फाथी भनेको पार्टी। हालको गरिनेछ, हालको फ्युचर टेन्स, लले के बनायो? फ्युचर टेन्स बनायो। यससिए उरी छिबे 6 बजे हाम्रो घरमा भनेपछि आउनुहोस् है भन्नु पर्यो। आउनुलाई के भन्छ? ओदाबाट के भयो? लास्टकोलाई एउटा लेखौँ न त, ओसेयो। अझ योभन्दा अझ एकदम हायर गर्नु पर्यो भने के हो? ओ सिप सी ओ, यो पनि बनाउन सकिँदैछ, यसलाई ख्याल गर्नु होला। ल अब यहाँ अभ्यास पनि बनाएको रहेछ। उच्चारण गरौँ त, फ्यङ्गनी अदियै सयो। यहाँले उत्तर दिनुहोस् यो सामसुङे इसयो, सामसुङरो ओल्ला खासे। अब त्यसो भए एक नम्बरमा जाओस्, म सोध्छु यहाँले उत्तर भन्नुहोस् है त फोटो हेरेर। फ्यानिजमी अदियै इसयो, फ्यानिजम कता छ हौ? फ्यानिजम कहाँ छ खै? हो यहाँ तल रहेछ, हो छियामा रहेछ नि त। ल भन्नुहोस् भन्नुहोस्, छिया에 있어요. 지하로 내려가세요. 지하तिर झऱ्यो है त। 우체국은 어디 있어요? हुलाक कहाँ छ? 우체국 हुलाक, हुलाक यहाँ रहेछ। 우체국 चाहिँ अब यसलाई यफे भन्नु पर्यो, यहाँ पारिपट्टि छैन, यहाँ बाटो नभएको हुनाले खन्नफेन भन्न पाइएन। यफे 있어요, साइडमा छ अरे है त, साइडमा छ। अथवा के भन्नु पर्यो? वेन्चोकै 있어요, देब्रेपट्टि छ जुन भन्ने नि पाइयो। अनि सच्चोकुरो खास्यो, त्यतातिर जानु है त। याकुगी 어디 있어요? याकुक कहाँ छ? याकुक यहाँ रहेछ। भनेपछि यिनीहरू यो अहिले एक तलामा रहेछन्, यो दुई तला होला, यो तिन तला होला। यो चाहिँ के हो? छिया होला। छिया, छियाको कति तला होला? यो छियाको इल्छिङ एक तला होला है त। यो फ्यानिजम चाहिँ यहाँ रहेछ। ल, याकुक कहाँ छ अरे? याकुक चाहिँ 2층에 있어요. एक तलामा छ। 올라가세요. उक्ले जानुहोस्। कफी सप 어디에 있어요? कफी सप कहाँ छ? हो, यहाँ पो रहेछ त। ल, कफी सप त धेरैमा यस्तो नि हुन्छ र, हेरौँ है, मलाई हेर्न मन लाग्यो। कफी सप छ? वा, कफी सप त छुट्टै टक्क बनाएर राखिदिएको रहेछ त, सानो छुट्टो बनाएर है। यो घरलाई यहाँ के बिचमा कस्तो बनाएर राखेको। ल, कफी सप पनि अझै 있어요? कहाँ छ भन्नुहोस्। अब त्यसलाई चाहिँ के भनौँ खै? 4층에 있어요. चार तलामा छ। 1 2 3 चार तला भनिनु भयो। अर्को तरिकाले भनौँ न, माथि छेल उये 있어요. छेल उये सबभन्दा माथि छ अरे। कोक्तेगी पनि भन्छ टुप्पालाई, कोक्तेगी 있어요, टुप्पामा छ है। छेल उइछिङ, यसलाई चाहिँ अर्को भाषामा के भन्दो रहेछ भन्दाखेरि अब सबभन्दा बढी छेल उइछिङै 있어요, सबभन्दा माथिल्लो तलामा छ भनेर भन्न पनि पाइयो है त। यसरी आफू जसरी भने नि हुन्छ। यस त कोही मान्छेलाई यसरी भाषा यहाँले कोरियामा गइसकेपछि बुझ्नको लागि यसरी भन्नु होला। ल, डायलग हेरौँ अब। 회사 근처 ए 약국이 있어요 अरे, कम्पनीको नजिकै याकुक छ, कम्पनीको नजिकै याकुक छ। ने खाकावयो, या नजिक छ अरे है त, छ भनेर ने भनेपछि छ भयो, खाकावयो नजिक छ। माथु आने 있어요, माटको भित्र छ अरे। के को कुरा भयो? याकुकको कुरा भइरहेछ है। कम्पनीको नजिकै याकुक छ रे, ने भनेपछि छ भयो, नजिक छ रे, माटभित्र छ अरे। माथु अथके खायो, अब माटमा कसरी जाने हो? 회사 앞 사거리에서, सागरी एस चौबाटोबाट, कम्पनीको अगाडि सागरी एस चौबाटोबाट ओरुन्चोकोरो खास्यो, दायाँतिर जानुहोस्, यतातिर जानुहोस्, ओरुन्चोकोरो खास्यो। 그러면 त्यसो गर्यो भने, 그러면 त्यसो गर्यो भने, 이러면 यसो गर्यो भने, छर면 त्यसो गर्यो भने, 그러면 भनेको त्यसो गर्यो भने माथुगा 있어요, माट चाहिँ छ अरे। 감사합니다. ल, उच्चारण गरौँ। 회사 근처에 약국이 있어요? 네, 가까워요. 마트 안에 있어요. 마트에 어떻게 가요? 회사 앞 네 거리에서, 네 거리에서 오른쪽으로 가세요. 그러면 마트가 있어요. 감사해요. 고맙습니다. जे भने पनि भयो, 감사합니다 भने पनि भयो, 고맙습니다 भने पनि भयो। यसलाई क्वेसनलाई नहेरौँ, सजिलो देखिन्छ। ल, अरू के रहेछ? यो पनि उच्चारण गर्ने त हो नि। 이 근처에 병원 있어요? 네, 사거리에서 오른쪽으로 가세요. 감사합니다. म सोध्छु है त, म एक्लै बोल्छु। 이 주변에 우체국이 있어요? अब अर्कोले उत्तर दियो, 네, 있어요. 왼쪽으로 가세요. 감사합니다. देब्रेतिर जानुहोस् अरे है त। अब के रहेछ यसमा भन्नुहुन्छ भने युजफुल शब्दहरू के रहेछ? मालसुमचुम यचुदा रहेछ। यचुदा भनेको के हो भनेर हेरौँ है त। यचुदा भनेको सोध्नु भनेको, यचुप्ताबाट आएको। यसको मेन भर्ब यसरी है त। यसको मेन भर्ब चाहिँ यचुप्ता भन्ने मेन भर्ब हो। यो भनेको चाहिँ यसको सिनोनिम चाहिँ मुत्ता भनेको है, अथवा मुरफोदा, मुरफोदा सोधिहेर्नु भनेको, अथवा कता कता छिलमुन पनि भन्न सकिन्छ, प्रश्न भन्न पनि सकिन्छ है त। यचुदा, मुत्ता, मुरफोदा भनेको यी सबै क्वेसन गर्नु। त्यसो भए यसमा के छ त? मुत्ता र यो र यसमा के फरक छ त भन्दा यो अलि बढी पोलाइट हो कि, फेरि पोलाइट हो। कसैलाई सोध्न पर्यो भने अलिकति पोलाइटनेस शब्दले सोध्न पर्यो भने यो चाहिँ काम लाग्छ, अरू एउटै हो है त। सिनोनिम हो, तर यो अलिक बढी पोलाइट छ। ल, मालसुम, माल भनेको के हो नि? कुरा भनेको। सुम भने के हो नि?
शब्द मिनिङै छैन, त्यसलाई कानी भनिदिउँ न हाम्रो नेपालीमा। कुराकानी भनेको वचन। अलि यो माल भनेको कुरा हुन्थ्यो भने मालसुम भन्यो भने सानो यसो आदर गरेर भन्नु पर्यो भने म यसो कुरा अथवा म केही वचनहरू हजुरसँग राख्छु न भनेको है त, आदरार्थी गरेको। मालसुम चोम, चोम भनेको के हो नि यसो, मैले एउटा यसो कुरो यचुप्ता भनेको सोध्नु, यचुप सुमिदा भनेको सोध्ने छु, म तपाईँलाई यसो केही कुरा सोध्छु ल भनेको। यो चाहिँ पोलाइटनेस हो, यो सब पोलाइटनेस हो। कसैलाई बाहिर नयाँ मान्छेलाई सोध्नु पर्यो भने त्यस्तो बेला यसरी बोल्नु पर्दो रहेछ है त। मालसुम चुम अचुप सुमिदा सोध्ने छु। छियाछरी अतक्के खायो, छियाछलमा कसरी जाने? छियाछल भने के अरे? छियाछल यक रहेछ, छियाछलको रेल स्टेसनमा कसरी जाने, जमिन मुनि जाने रेलको स्टेसनमा कसरी जाने। छगी सागर यस चौबाटोबाट वरुण चोक रोखासयो दायाँपट्टि लाग्नुहोस्, त्यो चौबाटोबाट दायाँपट्टि लाग्नुहोस्, ल यस्तो रहेछ। भनेपछि तपाईँहरूले चाहिँ यति मात्रै उच्चारण गरौँ न त, मालसुम चोम यचुप केसुमिदा, यचुप केसुमिदा भनेको मतलब म तपाईँलाई यसो केही कुरा सोध्छु ल भनेर भनेको। ल ल इम्पोर्टेन्ट पढाइ आएछ, यहाँहरूले ख्याल गर्नु पर्ला। थोरो भनेको सडक भयो, म्यङ भनेको नाम हो, छुसो भनेको ठेगाना। एउटा कुरा यहाँ हेरिहालौँ न, पहिला यहाँ हेरौँ र अनि अगाडि बढौँ न। यहाँ के रहेछ? थोरो भनेको सडक भयो के अरे, यसका सिनोनिम हामीले अघिल्लो पाठमा लेखिसकेका छ। म्याङ भनेको नाम हो, छुसो भनेको ठेगाना है त। छाङ्सो भनेको ठाउँ भयो, अन भनेको भाषा, अन भनेको भाषा भनेको हो, छुसो भनेको ठेगाना। कता कता यसलाई उइची पनि भन्न सकिन्छ, उइची है त, नजिक नजिकको शब्द। अनि कोरियनमा के रहेछ? हाङ्गुल भनेको कोरियन अक्षर, यङ भनेको कोरियन अङ्ग्रेजी शब्द, यो चाहिँ इङ्ग्लिस भनेको, यो चाहिँ कोरियन भनेको। कोरियनमा के चलन रहेछ भन्नुहुन्छ भने पहिला ठुलोबाट, पहिला सौल, त्यसपछि यो छोङ्नुगु, अनि साजिक्नु, अनि 161 भनेर यसरी क्रमशः घट्दै जाँदो रहेछ भने इङ्ग्लिसमा चाहिँ पहिला सानोबाट बढ्दै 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 गएर अन्तिममा गएर कोरियाको नाम यसरी रहेछ। यही फरक देखे हेरौँहरू। यस कोरियनमा र नेपालीमा के फरक रहेछ भन्दा कोरियनमा ठुलो ठाउँबाट घट्दै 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 सानो लेख्ने, नेपालीमा चाहिँ फेरि के अरे इङ्ग्लिसमा लेख्न पर्यो भने सानो ठाउँबाट लेख्दै लेख्दै अन्तिममा गएर देशको नाम। कुन चाहिँ हाम्रो नेपालमा के गरिन्छ होला? नेपालमा कुन फलो गरिएको छ? सानोबाट ठुलो गरिएको छ? मलाई पनि त्यस्तै लाग्छ है। किन भन्दा पहिला पहिला चिठी लेख्दाखेरि सानोबाट अन्तिममा गएर नेपाल भनेको हुनाले सानोबाट ठुलो भनेपछि हाम्रो इङ्ग्लिस जस्तै रहेछ भनौँ है त अहिलेलाई है त। यहाँहरू कुन के के लेख्नुहुन्थ्यो यहाँहरूले भन्नुहोला, मलाई चाहिँ त्यति धेरै ठ्याक्क यसको चाहिँ सम्झना रहेन है त। आजभोलि चिठी लेख्ने चलनै हराइसक्यो। ल अब अगाडि हेरौँ। हाङ्गुकेसनन कोरियामा थोरोम्यङ सडकको नाम छुसो ठेगानालाई सायङ हामीदा। यो भन्न खोजेको के भन्दाखेरि एकदम सजिलो म यहाँहरूलाई बुझाउँछु, यसले भन्न खोजेको के हो बुझाउँछु, यति धेरै गहिरिएर जानु पर्दैन, त्यही पनि किन अलि बुझिएन के हो के हो भन्न खोजेको किन राख्ने भन्नुहुन्छ भने कोरियामा बाटोको नामबाटै ठ्याक्क ठेगाना हुन्छ। एकदम सिम्पल भाषामा भनौँ भनेदेखि अहिले हामी चितवनको भरतपुरमा छौँ भनेदेखि ठुलो बाटोलाई एउटा टक्क नम्बर दिएको हुन्छ, त्यो बाटो अलि सानोको एउटा नम्बर अनि अर्कोको अर्को नम्बरबाट ठक्क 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 गर्दै त्यो घर अनि फेरि त्यो त्यहाँ सानो बाटोबाट अनि घर नम्बर सुरु भएका हुन्छन्, अनि त्यो घर नम्बरको नम्बर हेर्दै हेर्दै गयो भने ठ्याक्क घरै पत्ता लगाउन सकिन्छ। एकदम सजिलो तरिका हो। ठुलो बाटो भनेको ठुलो बाटो भइहाल्यो, त्यसको शाखालाई सानो नाम दियो, अनि सबभन्दा सानो बाटो जुन हामी गल्ली भन्छौँ नि अथवा खोलमोक गल्ली अथवा सानो बाटो छ नि, हो त्यसबाट अनि नाम सुरु हुन्छ घरको नम्बर, अनि घरको नम्बर पत्ता लाउँदै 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 जाने सुरुबाट है त। त्यसरी गऱ्यो भने घरै पत्ता लाग्छ। हाम्रोमा फेरि घर पत्ता लगाउनु पर्यो भने के तरिका छ? सोध्दै हिँड्ने, सोध्दै हिँड्ने, अनि यहाँ यस्तो भन्ने हुनुहुन्थ्यो हजुर, यतापट्टि कहाँ पर्यो होला भनेर सोध्दै सोध्दै हिँड्नुपर्छ। फेरि नेपालको राम्रो के छ भन्दाखेरि त्यो सोध्यो भनेदेखि सोध्ने मान्छेले पनि उल्टो चिया खुवाएर बस्नु, हाम्रै बस्नुभयो एकछिन सँगै जाम्ला भनेर अनि सँगसँगै गएर उस कहाँ पनि चिया खाएर आउँछ। हाम्रो नेपालीको फेरि त्यस्तै राम्रो छ नि। ल अब थोरोम्याङ भनेको सडकको नाम भन्नाले ठेगाना भनेकै थोरोम्याङ छ कि थोरोम्याङ छुसो रान भन्नाले, रान भनेको भन्नाले, रान भनेको भन्नाले है त। जस्तो म फेरि एउटा रानलाई म बुझाउँछु। जस्तो एकजना साथी के भन्नुभयो अरे, एकजना साथीले चाहिँ हिजो ठुलो चिट्टा पार्नुभयो अरे, पुरस्कार लोथो भन्छ कोरियनमा, लोथो अरू पनि छ तर लोथो बढी चलेको छ इङ्ग्लिसबाट आएको। चिट्टा पऱ्यो नि त भन्नुभयो भने सिङ्गुरान साथी भन्नाले, अरे साथी भन्नाले भन्नाले कुन साथी रे भन्न खोजेको है त। यहाँ के भन्छ छोसो छुसो रान ठेगाना भन्नाले छिजङथोइन, छङ भनेको के नि तोकिएको, छङ भनेकै तोकिएको, छिजङथोइन भनेको के हो नि तोकिएको ठाउँको, जी भनेकै ठाउँ है, जी भनेकै ठाउँ भनेको तोकिएको ठाउँको थोरोम्यङुल सडकको नामलाई खिजुनहरू, खिजुन भनेको के आधार, आधार गरी, त्यसको आधारलाई गरी, खिजुन भनेको बेसिक बनाएको के, बेसिकमा छुसोरुल ठेगानालाई फ्योगी आनन्द, फ्योगी आधा भनेको अभिव्यक्ति गर्ने, भन्ने, अभिव्यक्ति गर्ने, भन्ने भनौँ न, अलि भन्ने सजिलो भाषा, अभिव्यक्ति अलि अप्ठ्यारो भाषा एउटै हो। फसल मारानन्दे भनिनेमा भनिन्छ। यहाँसम्म के भन्यो भन्दाखेरि कोरियामा चाहिँ सडकको तोकिएको, सडकको नाम ठेगानामा तोकिएको सडकको नामलाई आधारमा भनिन्छ भनेको सडककै नामको आधारमा ठेगानालाई भनिन्छ अरे। थोरोको इरुम सडकको नाम खिजुनी गीते मुने आधार गरिएकोले गर्दा, त्यसको चाहिँ बेसमा बनाइएकोले गर्दा, आधारित भएकोले गर्दा, तेमुने भनेको ले गर्दा। यसमा भव के हो नि, इदा भन्ने भव छ यहाँ, इगित्ते मुने भएकोले गर्दा, ओगित्ते मुने आएकोले गर्दा, मक्कित्ते मुने खाएकोले गर्दा, भएकोले गर्दा छुसोरुल आल्गी सुप्समिदा, छुसो भनेको ठेगाना, आल्गी भनेको के हो नि, नाउन बनाएको यसलाई, आल्दा भनेको जान्नुबाट, छुसोरुल गी थपेपछि त नाउन हुन्छ, त्यो हुनाले ठेगाना नेपालीमा शब्दै गाह्रो हुन्छ। नेपालीमा त जान्नुको नाउन के हुन सक्छ, जनाई हुन सक्छ, वा साँच्चै गाह्रो हुन्छ हौ, जनाई सहिलो हुन्छ अरे भनेको अब बुझाइ भन्नुपर्छ। अब के गरौँ, नेपाली भाषा हाम्रो झन् नेपाली पो गाह्रो छ त हौ हामीलाई त। भनेपछि यहाँबाट पढौँ, ले गर्दा छुसोरुल आल्गी सुप्सुमिदा, छुसो जान्न सजिलो हुन्छ, जान्न सजिलो हुन्छ, सुप्ता भनेको के अरे सजिलो। त्यसैले थोरोम्यङ छुसोमान, थोरोको नामको छुसोमान ठेगाना मात्र इसुम्यन छ भने, इसुम्यन छ भने वनहादा वनानन खोत चाहेको ठाउँ, चाहेको ठाउँ, वनानन चाहेको, खोत भनेको त ठाउँ। यो चाहनुको सिनोनिम के हुनुहुन्छ, फारादा, फारानन खोत बनाने हुन्थ्यो, फारादा भनेको नि चाहनु है त, चाहेको ठाउँ। उल छाज खालसु सुविधा, छात्ता भनेको खोज्नु, खादा भनेको जानु, छाज खालसु सुविधा खोज्न जान सकिन्छ, खोज्न जान सकिन्छ। उये एरुल, उये भनेको माथि है त, उये भनेको माथि, ए भनेको के नि, ए भनेको चाहिँ उदाहरण, ए भनेको उदाहरण। यसको सिनोनिम के हुन्छ नि, फोगी पनि भन्छ, फोगी पनि भन्छ, कहीँ कहीँ एमुन पनि भन्छ है। एमुन भनेको के नि फेरि, मुन भनेको, ए भनेको के रे भन्नुहोस् त, ए भनेको के रे उदाहरण, ए भनेको उदाहरण, मुन भनेको मुन्जाङ वाक्य भनेको उदाहरणको वाक्य, यो उदाहरणको वाक्य, यो पनि उदाहरण भयो, फोगी भनेको नि उदाहरण भयो, कता गयो यहाँ, कता गयो, ए भनेको नि उदाहरण। एरुल फोमियन उदाहरणलाई हेऱ्यो भने, यी माथिको यो उदाहरणलाई हेऱ्यो भने आल्सु इत्तुसी जाने जस्तै, जाने जस्तै, आल्सु इत्तुसी भनेको जाने जस्तै, यो कोरियामा एकदम बोल्ने, कोरियनहरूले बोल्ने चलन हो। आल्सु इत्तुसी जाने जस्तै। हाङ्गुके कोरियाको थोरोम्याङ सडकको नाम छुसोनन ठेगाना चाहिँ यङ वा अङ्ग्रेजी र अङ्ग्रेजी जस्तै भन्न पर्यो, हुन त र हो यो, अङ्ग्रेजी र वानन फान्देरो, फान्दे भने के नि विपरीत रहेछ अरे, अङ्ग्रेजीसँग विपरीत तरिकाले खुन थानुई बुथ, थानुई भनेको के नि शब्द अथवा इकाइ भनौँ, इकाइबाट, ठुलो इकाइबाट, सिजा खाय सुरु भएर ठुलोबाट सुरु हुन्छ अरे, कहाँ चाहिँ यङ वा फान्दे अङ्ग्रेजीभन्दा फरक, ठुलोबाट सुरु भयो, सौलबाट सुरु भयो, अझ यसलाई हाङ्गुक पनि लेख्न सकिन्छ, हाङ्गुक कोरिया, कोरियाबाट सुरु भएर सौल, सौलबाट छौनुगु, यस्तै यस्तै बढ्दै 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 जाँदो रहेछ, घटेर जाँदो रहेछ। सिजा खाय सुरु भई छम्छा, छम्छा भन्नेलाई हेरौँ न त, मैले यसलाई यसो यहाँ लेखेँ है त, छम्छालाई मैले यहाँ लेखेँ, यहाँहरूले यतापट्टि हेर्नुहोला। छम्छा भनेको के भन्नुहुन्छ भने छम, यसलाई रातो बनाउँछु न, छम्छा, पहिला छम भनेको हेरौँ, छम भनेको त हामीले पहिला पनि पढेका छौँ। छम भनेको के नि, छम झम भनेको, छम भनेको के, छम छम झन झन भनेको है, छम झम भनेको के अरे झन झन, नेपालीमा के हुँदो रहेछ झन झन भनेको। छा भनेको पनि छाछा, फेरि सरी छाछा भनेको नि ग्रेजुअली होइन, क्रमशः लगातार छाछा पनि भन्छ। छारे भन्ने पनि शब्द छ, छारे भन्ने पढ्नुभएको छ तपाईँहरूले, हुन त पछि तपाईँ यो के भन्छ म श्राद्ध गर्नेमा पढ्नुपर्छ, पछाडि पढौँला, तर छारे भनेको पनि त्यो लाइन पालो भन्ने हुन्छ के, लाइन अथवा पालो भन्ने हुन्छ। अनि छासुन भन्ने पनि शब्द छ, छासुन, छासुन भनेको सुन भनेको नि सुन्छ भनेको क्रमशः, छा भनेको यही छा भनेपछि यसरी बनिया रहेछन्।
यसलाई अलि त्यति पढ्न पर्दैन, यो त्यति परीक्षामा आउँदैन, अरू चाहिँ त पढ्न पर्यो। छारे भनेको लाइन पालो, छाछा भनेको नि ग्रेजुअल्ली भनेको, छमझम भनेको त पढिराखेकै छौँ, झन्झन भनेको। अब त्यसो छम्छा भने के नि, त्यही छमझम भनेको झन्झन, छाछा भनेको ग्रेजुअल्ली भनेको छम्छा भनेको नि त्यो ग्रेजुअल्ली क्रमशः है, यस्तो भन्न खोजेको है त। ल, हुन त यो छम्छा भन्ने हामीले ग्रेजुअल्ली क्रमशः मात्रै पढे हुन्छ, तर यसरी पढ्यो भने धेरै सबै जान्न सकिन्छ। ल यता जाऊँ फेरि, ठुलोबाट सुरु भई छम्छा भनेको अब झन्झन अथवा ग्रेजुअल्ली छागुन थानुर्यो सानो इकाइमा छक्सुमिदा लेखिन्छ, सानोतिर जान्छ। थोरोम्यङ सडकको नाम, छुसोनोन ठेगाना चाहिँ थामगा काची खुसङ थमिदा फर्मेट गरिएको छ, तलको जस्तै फर्मेट गरिएको छ, थामगा तलको जस्तै एउटा फर्मेट गरिएको छ। के सडकको नाम र ठेगाना चाहिँ तलको जस्तै फर्मेट गरिएको छ। फर्मेट गर्नु भने के हो नि नेपालीमा, बनाइएको छ भनेको है त। खुसङ थैदा भनेको बनाइनु, फर्मेसन गर्नु भनेर भनेको हो। ल यहाँहरू यसलाई सार्नु भएको होला। अब अगाडि हेरौँ के रहेछ यहाँ, सी र दो रहेछ। यो किताब लेख्ने मान्छेले यहाँ चाहिँ अलि थोरै मिलाउन पाएको भए राम्रो हुन्थ्यो। अब सी भनेको नगरपालिकातिरको शब्द हो, दो भनेको अञ्चलको शब्द, यसलाई नपा भनिदिउँ, यसलाई अञ्चल भनिदिउँ। त्यो हुनाले अझ राम्रो त पहिला दो अनि सी लेख्या भए पनि हुन्थ्यो, किन भन्दा ठुलोबाट सानो लेख्या भए पनि हुन्थ्यो। किन भन्दा कोरियामा के चलन रहेछ अरे, ठुलोबाट सानो लेख्दै जाने हो भने त पहिला ठुलो अनि यो लेख्या भए राम्रो हुन्थ्यो। जेसुकै होस् हामीलाई फरक परेन। हेदाङ खनमुल भनेको सम्बन्धित बिल्डिङको उइछियान अवस्थित है, सम्बन्धित, हेदाङ भनेको सम्बन्धित, खनमुल भनेको बिल्डिङ, यसलाई हामी सिम्पल भाषामा घर भनिदिउँ न, बिल्डिङ भनेकै घर त हो नि। उइछियान भनेको रहेको, अवस्थिति रहेको, सी भनेको यसलाई नगरपालिका, अब नेपालीमा त ठ्याक्क मिल्दैन है, सी भनेको कुनै अब नगरपालिकाको नजिकको शब्द हो, ठ्याक्क त मिल्दैन। दो भनेको नि अञ्चल भन्छौँ नि, कता कता परदेशसँग पो मिल्छ त यो त, त्यो हुनाले मिल्दैन, नेपालीमा त ठ्याक्क बनाउन मिल्दैन। सी अथवा दोरु नाथा नेमिदा, नाथा नेता भनेको देखा पर्छ, देखा पर्छ हुन्छ भनेको है त। उइए सनन माथि चाहिँ, त्यहाँ माथि छ, उइए सनन माथि चाहिँ सौल थुकपेल्सी, सौल नगरपालिका, अथवा थुकपेल भनेको त विशेष हो के अरे, विशेष भने पनि सबभन्दा राम्रो चाहिँ यसलाई महानगरपालिका, मनपा भन्दा नि राम्रो हुन्छ है त। महानगरपालिका, सौल विशेष नगरपालिका भनौँ, यसको अर्थ चाहिँ के रहेछ, महानगरपालिका, सौल नगरपालिका। र उल्सान ख्वाङ्यक्सी, यहाँ ख्वाङ्यक शब्द भन्ने आयो, ख्वाङ्यक्सी भनेको चाहिँ यो महानगरपालिका भन्दा सानो। अब नेपालको, अब हामी नेपालीमा बुझ्न राम्रो हुन्छ, त्यो हुनाले यसलाई फेरि ख्वाङ्यकलाई के भनौँ, उपमनपा भनौँ, उपनगरपालिका, उपमहानगरपालिका। ये हेदाङ्गामिदा मा सम्बन्धित छन् है त। फेरि माथि हेरौँ, सम्बन्धित बिल्डिङको अवस्थित रहेको सी अथवा दो नगरपालिका अथवा अञ्चल अथवा प्रदेश भनौँ देखा पर्दछ अरे। कुनै पनि बिल्डिङमा एउटा न एउटा त्यहाँ त्यस्तो देखा पर्छ अरे कुनै ठेगानामा है। उयो माथिको माथि चाहिँ सौल, माथि चाहिँ के छ अरे भन्दा सौल थुप्पेल सी भन्ने छ अरे र उल्सान ख्वाङ्यक सी भन्ने चाहिँ सम्बन्धित योसँग सम्बन्धित भएको छ अरे। भनेपछि कसैको पनि ठेगानामा कि दो भन्ने भेटाइन्छ कि सी भन्ने यस्तो भेटाइन्छ, त्यो चाहिँ सम्बन्धित छ अरे है त। अब फेरि सी र दो भनेको के भन्दा दो भनेको अलिकति अञ्चल प्रदेशसँग नजिकको शब्द हो भने सी भनेको अलि सानो शब्द है त। अब यहाँलाई म एकैचोटि यहाँलाई यसो लेखाउँछु, यसलाई यहाँ चाहिँ हेरौँ है। अब यो थुक्पेल्सी कोरियामा कतिवटा छ भन्ने हेरौँ है। थुक्पेल्सी चाहिँ एउटा छ, कोरियामा एउटा छ, थुक्पेल्सी चाहिँ एउटा है। अनि ख्वाङ्याक्सी भनेको कतिवटा छ भन्दा छवटा छ, ख्वाङ्याक्सी भन्ने चाहिँ छवटा छ कोरियामा। अब अर्को रह्यो, अब त्यसपछिको अर्को पनि छ, यहाँ लेखेन, अब सायद यो वर्षको किताबमा लेखेन, अब आउने सालमा लेख्न सक्छ, अब आउने सालमा कहिले चेन्ज हुन्छ 4-5 वर्षपछि त्यसमा होला। इल्बानसी भन्ने छन् अरूहरू। इल्बानसी भनेको अब के भयो, साधारण नगरपालिका चाहिँ 69वटा छन्, 6 9 69वटा छन्। टोटल कति भयो त अब एउटा छवटा 69वटा जोडी हेर्नुहोस् त ल, यतिवटा भयो 76। सबै टोटल नगरपालिका 76वटा छन्। एउटा महानगरपालिका, एउटा उपमहानगरपालिका, एउटा चाहिँ साधारण नगरपालिका, साधारण नगरपालिका है। त्यस्ता चाहिँ हाम्रो नेपालीमा नगरपालिका मात्र भन्छौँ नि, त्यति गरेर 69 यति गरेर 76 रहेछन्। अब त्यसो भए अब कोरिया गएर आएका साथीहरू है, तपाईँ कोरिया गएर आएका साथीहरूले पनि यो अहिलेको भिडियो हेरिराख्नु भएको छ भने हामी यहाँ अहिले कोरिया जानेलाई त्यो महत्त्वपूर्ण छैन। त्यही पनि कुन चाहिँ होला त नि, यो कुन चाहिँ हो भने यो त सोल भइहाल्यो। यो चाहिँ कुन चाहिँ हुने भयो भने थेजन भयो, उल्सान भयो, ख्वाङजु भयो, यिनीहरू चाहिँ छवटा मध्येमा पऱ्यो भने यो चाहिँ अब इलमान साधारण नगरपालिका भने कुन पऱ्यो भनेदेखि अब सुवन नगरपालिका, सुवन भयो, सुवनसी भयो, यस्ता यस्ता है त। ल सुवनमा घुम्न जानुभएको छ साथीहरू, कोरिया गएको साथीहरू। ल अब अगाडि जाऊँ है त। सी भनेको नगरपालिका, अब सी भन्नु भनौँ गुनी ठाउँ, यसलाई नेपालीमा भन्न मिल्दैन है, नेपालीमा चाहिँ भन्न मिलेन। त्यही पनि अझ एउटा कर्मश बनाऊँ न त, कर्मशमा एउटा लेख्छु है, ठुलोबाट सानो बनाएर लेख्छु। सबभन्दा ठुलो चाहिँ सी हुँदो रहेछ, त्यसपछि गुण हुँदो रहेछ, त्यसपछि गु भएर अनि म्यन अनि रो है। मैले कर्मश लेखेँ भन्नाले ठुलोबाट सानो लेख्दैछु। सी सबभन्दा ठुलो हुँदो रहेछ, गुण त्यसपछि सानो, गु त्यसपछि सानो, अनि म्यन हुँदो रहेछ, अन्तिममा रो हुँदो रहेछ। रो भने के हो नि, सानो थोङ्नो बाटो, बाटोबाट बनाएको थोरोबाट सानो, रो भनेको बाटो भन्ने। यसरी क्रमशः रहेछ, यसलाई यसो टिप्नु होला। अनि सडकतिर हेरौँ न, सडकमा सबभन्दा ठुलो चाहिँ थोरो भन्ने हुन्छ अरे। सडकतिर हेरौँ है, यो मैले के लेखेँ भन्दा कुनै पनि ठाउँको ठेगाना बताउन पर्यो भने सबभन्दा पहिला सी हुँदो रहेछ, सी सबभन्दा ठुलो, गुण अलि सानो, गु त्यसपछि सानो, म्यन अझ सानो, रो अझ सानो। हाम्रो नेपालीमा भनौँ भनेदेखि के हुने भयो, प्रदेश हुने भयो, त्यसपछि अञ्चल आउँछ, अनि जिल्ला आउँछ, जिल्लापछि के आउँछ हौ, नगरपालिका आउला, अनि जिल्लाभित्र नगरपालिका हुन्छ होइन, नगरपालिकाभित्र गाउँपालिका हुन्न, अलग विषय हो, कहाँ छुट्याइदिएको ह। ल नगरपालिका आउँछ, नगरपालिका नभए ठाउँ गाउँपालिका आउँछ, त अलग विषय भयो नि। अनि नगरपालिकाभित्र फेरि ओडा आउँछ, ओडाभित्र टोल आउँछ, टोलभित्र चाहिँ नि घर आउँछ। यसरी नेपालको त्यस्तो भयो भने कोरियाको त्यस्तो रहेछ। यदि अब सडकतिर जाऊँ है, ठुलो सडक र सानो सडक हो भने सबभन्दा ठुलो थोरो हुँदो रहेछ, अनि रो हुँदो रहेछ, अनि खिल भन्ने हुँदो रहेछ, अनि औ सरी खरी, खरी मैले बिर्सेँ, खरी भन्ने हुँदो रहेछ। जस्तै सागरी, सामगरी, गरी, गरी भनेको यो सागरी पनि हो, डट डट गरी भनेको नेपालीमा यसलाई मार्ग भनेको राम्रो हुन्छ, यसलाई मार्ग भनौँ, खिल भनेको बाटो भनौँ, अब रो भनेको नि यो त बाटो नै भन्नु पर्यो के अरे, यो थोरो भनेको त अब नेपालीमा के भन्छ, ठुलो सडक हाइवे अथवा ठुलो सडकलाई नेपालीमा के भन्छौँ, ठुलो बाटोलाई के भन्छौँ, राजमार्ग भन्ने भयो, मिलाउनु पर्छ, अब राजमार्ग भन्नुपर्छ। त्यसै रो भनेको सडक मार्ग भनौँ न त, अब त्यहाँ मिलाउनु पर्यो, यहाँ जबरजस्ती मिलाउनु पर्यो। ल भनेपछि बाटोतिर जाने भने यो बाटो यो सानो हुँदै गयो, यदि ठेगानातिर जाने हो भनेदेखि यसरी हुँदै रहेछ। यसलाई पनि सम्झिराखौँ ल। ल यसलाई मैले मेट्न पर्यो, तपाईँले टिपिसक्नुभयो होला। ल अब के रहेछ यहाँ, ओ त्यसरी मेट्नु हुन्थ्यो होइन, त्यसरी मेट्यो भने यहाँ ढिला हुन्छ। ल सिनन थोए हावी तल हेजङ आनन्द, तलको हेजङ खुयक, हेङजङ भनेको नेपालीमा के भन्छ, प्रशासनिक, प्रशासनिक खुयक, खुयक भनेको जोन। ल सी अथवा थो भनेको प्रशासनिक जोनको नाथा निम्ता देखा पर्छ अरे, देखा पर्छ अरे है, प्रशासनिक जोनमा तल चाहिँ देखा पर्छ, देखा पर्छ, देखा पर्छ। थुप्याल सिना ख्वाङ्याक्सी भनेको थुप्याललाई हामीले नयाँ नाम नराखौँ है, त्यही पनि के भने हामीले महानगरपालिका अथवा भनौँ, अथवा ख्वाङ्याक्स भनेको उपमहानगरपालिका भनौँ। को ख्यौँ अवस्थामा चाहिँ गु, गु भनेको चाहिँ यो आयो है, अथवा गुण हुन्छ अरे, गु र गुण हुन्छ अरे त्यति बेला यो र यो हुन्छ अरे। थोको खौँ, यहाँ दुईटा कुरा लेखेको छ, यसो ख्याल गर्नुहोस् है, यहाँ दुईटा छुट्याएको छ, तपाईँहरूलाई म छुट्याउनलाई यसो म सहायता गरेँ। यहाँ दुईटा कुरा भनेको छ, दुईटा कुरा छ। यो नगरपालिका र उपमहानगरको अवस्थामा चाहिँ गु र गुण परेको हुन्छ अरे नगरपालिकामा। अनि फेरि अञ्चलको अवस्थामा, फेरि अञ्चलको कुरा गर्ने हो भने त्यो भनेकोलाई अञ्चल भन्ने है, अञ्चलको अवस्थामा चाहिँ सी र गुण परेको हुन्छ अरे है त। यसलाई त्यति धेरै सिरियसली नपढ्नु होला, तर लेखे अनुसार त पढिदिनु पर्यो नि हामीले। अञ्चलको अवस्थामा, अञ्चल अथवा प्रदेशको अवस्थामा चाहिँ सी र गुण भन्ने चाहिँ सुम्निदा युज गरिन्छ अरे। उयसनन माथि चाहिँ अब त्यहाँ माथि लेखेको चाहिँ छोङनोगु, छोङनोगु, छोङ्गु, यीसँग हेदाङ आउँदा, इए हेदाङ आउँदा योसँग सम्बन्धित छ। ल यसो माथि हेरौँ न त कस्तो कस्तो सम्बन्धित रहेछ भनेर हेरौँ है त। यहाँ यसैलाई लेखेको रहेछ, कता गयो, ए यसैमा रहेछ अरे। सी भएको अवस्थामा चाहिँ गु यस्तो हुँदो रहेछ अरे। यहाँ नगरपालिकामा फेरि थुक्पेलसीमा चाहिँ अथवा गु अथवा नगरपालिकामा के के हुँदो रहेछ अरे? नगरपालिकाको हकमा गु र गुण हुँदो रहेछ। नगरपालिकामा उपमहानगरपालिका र महानगरपालिकामा गु र गुण हुँदो रहेछ अरे। फेरि अञ्चलतिरको कुरा गर्ने भने सी र गुण हुँदो रहेछ। ल, अनि भनेपछि अञ्चलभित्र सी पऱ्यो कि परेन? ल हेर्नुहोस् त, अञ्चल भनेको प्रदेश भन्ने अर्थ आयो क्या नै, अञ्चल भनेको प्रदेश भयो के अरे, त्योभित्र सी यहीँ पर्दो रहेछ। सी भनेको के अरे? नगरपालिका है त। अब अगाडि बढौँ। अब के के ले थोरोम्याङ सडकको नाम अरे। अब सडकभित्र जाउँ, अब हामी ठेगानाभित्र होइन, सडकभित्र मात्रै पढ्न थालियो, सडकको कुरा मात्रै पढ्न थालिएको छ। थोरोम्याङ हेदाङ खनमुले सम्बन्धित बिल्डिङको, सम्बन्धित अहिले हामीले भर्खर लेखेको हुनाले फेरि नलेखौँ, बिल्डिङ उइछियान अवस्थित रहेको, सम्बन्धित बिल्डिङ रहेको थोरोको इरुमुल नाथाम्दा नाम चाहिँ हुन्छ अरे त्यो है, नाम चाहिँ देखा पर्छ अरे। आठ छा, छा भनेको लेन भनेको है, आठवटा गाडी भनेको, छा भनेको गाडी, छारो भनेको चाहिँ, छारो भनेको लेन भनौँ, लेन, आठवटा लेनको गाडी इसाङ भन्दा बढी भयो, आठवटा भन्दा बढी इलखङ्गु भएको अवस्था, कामको अवस्था, इसाङ इलखङ्गु भएको कामको अवस्था, आठवटा भन्दा गाडीको लेन कामको अवस्था भएको अवस्था चाहिँ खङ्गु भनेको अवस्था चाहिँ थोरो हुन्छ अरे। ल अब यहाँलाई मैले सोधिहालेँ है त, थोरो भने के रहेछ नि, सरी थेरो, सरी थेरो भने थे भनेको ठुलो, रो भनेको बाटो, थेरो भने के अरे ठुलो बाटो अरे। भनेपछि ठुलो बाटो भने के रहेछ अरे आठवटा वा त्यहाँभन्दा बढी, आठवटा वा त्योभन्दा बढी है त। दुई छारो, दुई छाबाट सातवटा, सातवटा इछाबाट छिलछा छिल सातवटा गाडी काजीसम्म लेनको सम्म दुईवटा र सातवटासम्म काजी र रो भनिन्छ अरे। रो, रो भनेको नेपालीमा अब सडक भनिदिउँ, बाटो भनिदिउँ, यसलाई नेपालीमा मिलाउनै सकिन्न, सडक बाटो। बोदा, अब रो भनिन्छ अरे, रो यहाँ सकियो, एउटा वाक्य सकियो है, फिनिस गरेर यसले कमा दियो। रो बोदा छोप, छोपुन, छोप्ता भने के नि साँगुरो, साँगुरो, रो भन्दा साँगुरो, साँगुरो खिरुन बाटोलाई खिल्लो खुबुनामिदा, खुबुनादा भनेको छुट्याउनु, खुबुनादा भनेको हामीले घरिघरि अस्ति पनि पढियो, फुल्ली आधा, यो फोहोर व्यवस्थापनमा पनि पढिएको थियो, खुबुनादा फुल्ली आधा हुन्छ। एरुल थुर उदाहरणमा हेरौँ भने, ए भनेको उदाहरण, थुर भनेको सुन्ने, उदाहरणमा सुनौँ भने, उदाहरणमा लिउँ भने थालगु ब्यल्दी माथि आउँदैछ, माथि थालगु फ्यल्दे रो अनि थेया रो यस्तो गिल माथि हेरौँ है, माथि हेरेपछि थाहा हुन्छ यसलाई। माथि उयो सनन माथि चाहिँ, उयो सनन माथि चाहिँ साजिक्नो वा छोङ्गा नोगा ये हेदाङ हामीदा सम्बन्धित छन्। अब माथिको सम्बन्धित भएको हुनाले पहिला माथि नै जानु पर्यो, माथि नहेरी त हामीले यसलाई पढ्नै मिलेन है त। फेरि लास्ट बुझौँ त, सबभन्दा ठुलो बाटोलाई के भन्दो रहेछन्? थेरो। त्यसभन्दा सानोलाई के भन्दो रहेछन्? रो। त्यसपछि सानो बाटोलाई के भन्छ नि? खिल। तर खिलभन्दा पनि अघि हामीले सानो बाटोलाई के लेख्यो अरे? गरी भनेर लेखियो, गरी भनेर लेखियो है त। यहाँ भेटिएन तर कोरियामा साना साना गाउँहरूमा भेटिन्छ। र अब यहाँ चाहिँ कहाँबाट भेटियो त भन्नुहुन्छ भने यहाँ चाहिँ त रो नै भेटियो, रो मात्रै भेटियो, रो, रो नै भेटियो। रो भनेको कस्तो बाटो भयो? रो भनेको, यो रो भनेको कतिवटा गाडी हिँड्ने बाटो ल भन्नुहोस् त? 2 देखि 7सम्म बाटो नि, रो रो भनौँ नि भने चाहिँ 2 देखि 7सम्म मान्छे हिँड्ने बाटोलाई रो भन्दो रहेछ। अब लास्ट टाइम हेरौँ, खनमुल बनो बिल्डिङको नम्बर, बिल्डिङको नम्बर बनो भनेको के अरे नम्बर है त, बन भनेको नम्बर हो भनेको नम्बर है, दुइटै नम्बर नम्बर भनेको। हेदाङ खनमुले सम्बन्धित बिल्डिङ, ए हेदाङ हेदाङ किन लेखो थाहा पाउनुहुन्छ? कुनै पनि कुनै हामीले कुरा जसको कुरा गरिन्छ त्यसैको सम्बन्ध हो कि सम्बन्धित जसको कुरा गरिन्छ त्यसैको कुरा भएको हुनाले कुनै पनि बिल्डिङको भन्न खोजेको यहाँ। यहाँ चाहिँ सम्बन्धित बिल्डिङको खनमुलको बनरुल नाथा निमित्त देखा पर्छ अरे, सम्बन्धित बिल्डिङको नम्बर देखा पर्छ अरे, कुनै पनि बिल्डिङको नम्बर हुन्छ अरे। अब यहाँ काटिएछ नि त, I'm sorry भएछ है। कुनै पनि बिल्डिङको नम्बर देखा पर्छ अरे। वेन्चोक खनमुल, वेन्चोक भनेको देब्रे लेफ्ट है त, यसलाई हामी लेफ्ट भनौँ, लेफ्ट भनौँ। देब्रे खनमुरुन होल्सु, होल्सु भनेको बिजोर है त, होल्सु भनेको बिजोर। अनि ओरुन्चोक खनमुल दायाँतिर, ओरुन भनेको दायाँ, यसलाई चाहिँ चाक्सु, चाक्सु भन्नाले नेपालीमा के भन्नु पर्यो? जोर नम्बर। र फ्योसी थेदा, फ्योसी थेदा भनेको अभिव्यक्ति गर्नु, अभिव्यक्ति गर्नु भनेको भन्ने गरिन्छ, लेखिन्छ भनेको है। अब फ्यो भनेको टिकट, जानकारी गराउनु भनेको के अरे। उयो शरण माथि चाहिँ 161, 161 र 345 चाहिँ इए यसमा हेदाङ हेम्निदा सम्बन्धित छन्, यसमा सम्बन्धित छन्, यसमा सम्बन्धित छन्। भनेपछि अब यसबाट के सिक्न पर्यो भन्दा मेन कुरा यसमा सम्पूर्ण निचोड कुरा के भनेको रहेछ भन्दा कोरियाको सडकको नाम अनुसार नै ठेगाना खोज्दो रहेछ। सडकको नाम जान्यो भने अनि ठेगाना पत्ता लाउँदै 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 जान सकिँदो रहेछ। अनि ठुलो बाटो सानो बाटो पनि जानियो, ठुलो गाउँ र सानो गाउँ भन्ने पनि जानियो। ल आजलाई यति नै पढौँ, भोलि भेटौँला। नमस्ते।